राधे राधे। हामी उपस्थित भएका छौँ 2080 साल भदौ महिनाको 25 गते सोमबारको दैनिक राशिफल लिएर। सर्वप्रथम मेष राशि, रमाइलोपूर्ण दिन छ। काम सजिलै र फुर्सद पाइने पनि छ। मनमा प्रसन्नता मिल्नेछ। दिन एकदमै राम्रो छ तपाईको लागि। व्यापार रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। आजको शुभ अङ्क तपाईको रहेको छ 2 र 8। शुभ रङ रातो र शुभ रङ तपाईको सेतो पनि छ। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको स्मरण गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ तपाई मेष राशि भएका साथीको लागि। अब भने तपाईको राशि रहेको छ वृष राशि। वृष राशि भएका साथीहरू, तपाईको लागि काममा मन प्रशस्त मात्रामा जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान् या पर्नेछ। शुभ अङ्क रहेको छ तपाईको 1 र 5 र शुभ रङ निलो या पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व दुर्गा भवानीको आराधना गरी यात्रा गर्नाले तपाईलाई सफलतामा सफलता बढी मिल्नेछ। अनि तपाईको राशि मिथुन राशि, पीडा दिनेहरू सक्रिय रहनेछन्। सावधान रहनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग रहेको छ। अनावश्यक झमेलामा परिएला। खानामा पनि सावधान रहनुहोला। आजको शुभ अङ्क रहेको छ तपाईको 6 र 7। शुभ रङ हरियो रहेको छ। खैरो या हरियो यो रङ आजको तपाईको शुभ रङ रहेको छ। शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि भैरवजीको दर्शन गरी कार्य शुभारम्भ गर्नुभयो भने या यात्रा शुभारम्भ गर्नुभयो भने तपाईको लागि सफलता मिल्नेछ। अब भने कर्कट राशि, तपाईको कर्कट राशि भएका साथीहरू, तपाई आजको दिन तपाईलाई कस्तो छ? अन्नको काममा लाभ मिल्नेछ। कृषिको कर्म अन्नका क्षेत्रमा कार्य गर्नुभयो भने तपाईको लागि लाभ मिल्नेछ र तपाईको दिन एकदमै राम्रो छ। कसैबाट समर्थन पाउनु हुनेछ। इष्टमित्र साथीभाइबाट आज धेरै समर्थनहरू पाइनेछन्। तपाईले सोचेका सम्पूर्ण कार्य सफल पनि हुनेछन्। रमाइलो तरिकाले काम पनि हुनेछन्। तपाईको पशुधन र जमिनबाट पनि सामान्य लाभ मिल्नेछ। आजको शुभ अङ्क रहेको छ तपाईको 4 र 8। शुभ रङ सेतो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशको पूजा अर्चना गरी तपाई अगाडि बढ्नुहोला। पक्कै पनि तपाईलाई सफलता मिल्नेछ। अब भने तपाईको राशि सिंह राशि। सिंह राशि भएका साथीहरू, तपाई आज आर्थिक क्षेत्रमा उन्नति हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुने योग रहेको छ। आफूले सोचेभन्दा बढी नै लाभ हुनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। आजको शुभ अङ्क तपाईको 6 र 7 रहेको छ। शुभ रङ हरियो वा खैरो रहेको छ। शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईलाई अधिक सफलता मिल्नेछ। अब भने तपाईको राशि रहेको छ कन्या राशि। कन्या राशि भएका साथीहरू, तपाईको लागि आज पैसो कमाउने योग रहेको छ। आर्थिक लाभ राम्रो हुनेछ। तपाईको यात्राको प्रक्रिया अघि बढ्नेछ। साथी घर परिवारबाट शान्ति पाइराखिन्छ या शान्ति मिल्नेछ तपाईलाई। सुख, लामो यात्राको योग पनि छ, सुख पनि हुनेछ। साथै धनमाल कमाउने दिन पनि रहेको छ। यात्राको साथमा तपाईलाई आर्थिक लाभ पनि राम्रो हुनेछ। शुभ अङ्क रहेको छ तपाईको 3 र 8। शुभ रङ बैजनी वा रातो छ। कुनै शुभ कर्म गर्नु पूर्व महादेवको, भगवान भोलेनाथको स्मरण गरी तपाई आरम्भ गर्दा तपाईलाई धेरै सफलता मिल्नेछ। अब तुला राशि, व्यर्थको खर्चले मन पिरोल्ला। व्यर्थको खर्चले तपाईलाई मनमा धेरै दुःख दिनेछ। मन पीडित रहनेछ। एकदमै दुःख भइराख्नेछ तपाईको खर्चले। व्यर्थको खर्च हुँदा हुँदै नसोचेको ठाउँमा पनि तपाईको खर्च हुन्छ। खर्च त भयो भयो, तर पनि हामीले सोच्दै नसोचेको ठाउँमा पनि तपाईको आज पैसा खर्च हुनेछ। मनमा चिन्ता बनिराख्नेछ। साथै धनमाल पनि हराउन सक्छ। चोरीको भय पनि रहेको छ। ख्याल गर्नुहोला। शुभ अङ्क तपाईको 2 र 9 रहेको छ। शुभ रङ घिउ वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको दर्शन गरी कार्य शुभारम्भ गर्नुहोला। पक्कै पनि तपाईलाई सफलता मिल्नेछ। अब भने तपाईको राशि वृश्चिक राशि। वृश्चिक राशि भएका साथीहरू, तपाईको लागि आजको दिन कस्तो छ? प्रियजनसँगको भेटले मन प्रफुल्ल रहनेछ। भाग्यले साथ दिनेछ। खर्च बढ्नेछ। लेनदेनमा विवाद बढ्नेछ।
संयम भएर काम गर्नुहोला। आजको शुभ अङ्क तपाईँको लागि 2 र 6 रहेको छ। शुभ रङ पहेँलो गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईँलाई निकै सफलता मिल्नेछ। अब भने तपाईँको राशि धनुराशि। धनुराशि भएका साथीहरू तपाईँ बचत हुने प्रबल सम्भावना छ। तपाईँको आज सेभिङ गर्न या तपाईँले बचत गर्न खोज्नु भएको छ भने एकदम राम्रोसँग पैसा बचाउन सक्नुहुनेछ। आज नयाँ काम योजनाहरू बन्नेछन्, बन्ने सम्भावनाहरू बढी देखिन्छन्। व्यापारमा सफलता पाउनुहुनेछ। यात्रा गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। शुभ अङ्क रहेको छ तपाईँको 3 र 7 र शुभ रङ रहेको छ सेतो र पर्पल। आज कुनै कर्म गर्नु पूर्व या यात्रामा जानु अघि महालक्ष्मीजीलाई दर्शन गरेर अगाडि बढ्नुहोला। तपाईँका हरेक कार्यले तपाईँलाई सफलता दिनेछन्। अब भने मकर राशि तपाईँको नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ मिल्नेछ। अधुरा कामहरू बन्नेछन्। तपाईँका रोकिएका कामहरू, अड्चन आएका कामहरू आज सफल हुनेछन् र नोकरी तथा राजनीतिकोमा पनि सफलता पाइनेछ। आजको शुभ अङ्क रहेको छ तपाईँको 2 र 6। शुभ रङ निलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व शिवजीको स्मरण गरी कार्य आरम्भ गर्दा तपाईँलाई अधिक सफलता मिल्नेछ। अब भने कुम्भ राशि। कुम्भ राशि भएका साथीहरू आज तपाईँको आगो, मेसिनरी सामग्रीबाट, ज्वरोबाट पनि तपाईँलाई ज्वरो आउन सक्छ। तपाईँलाई आगो बिजुलीहरूबाट, चट्कनीबाट तपाईँ आज बच्नुपर्नेछ। वाद विवादको सामना गर्नुपर्नेछ। आजको योजना पुरा कोसिस गरेर तपाईँको सुरु गर्नको लागि समस्या आउन सक्छ। तपाईँका कुनै पनि कामहरू सुरुवात गर्न आज निकै अप्ठ्यारो पर्नेछ। तसर्थ सतर्क रहनुहोला। परिश्रमले काममा रुचि पनि बढ्नेछ। आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। शुभ अङ्क रहेको छ 5 र 9। शुभ रङ ध्वासे वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको स्मरण गरी कार्य शुभारम्भ गर्दा तपाईँलाई सफलता नै सफलता मिल्नेछ। अन्तमा तपाईँको राशि मीन राशि। मीन राशि भएका साथीहरू तपाईँ मान सम्मान मिले पनि मनमा डर बनिरहनेछ। स्वास्थ्यको दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ। व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने योग छ। आजको शुभ अङ्क रहेको छ तपाईँको 2 र 9। शुभ रङ खैरो वा हल्का पहेँलो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुको नाम लिएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। आज भगवानको दर्शन गरी तपाईँले आफ्नो प्रत्येक कार्यहरू शुभ गर्नुभयो, भगवान विष्णुको दर्शन गर्यो भने तपाईँका प्रत्येक कार्यले तपाईँलाई सफलता मिल्नेछन्। तपाईँ मीन राशि भएका साथीहरूले राशिफलले जे जे भने तापनि तपाईँ आज भगवानको नाम लिएर, आफ्नो इष्टदेवको नाम लिएर तपाईँ अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। आजको दिन शुभ रहोस् तपाईँको। र कतै मलाई तपाईँ सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने यो ज्योतिषमित्र कुलदीपलाई तपाईँ सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते, राधे राधे।